नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ कि नेपाल क्रिकेट टिमले चाहिँ नेपालको ए टिमसँग भिडन्त गर्नेछ, अभ्यास खेल खेल्नेछ। धेरैजनाले माग राख्नु भएको थियो नेपाल ए र नेपालको सिनियर टिमको खेल हुनु पर्यो भनेर नेपाल क्रिकेट संघ क्यानसँग माग राख्नु भएको थियो कि नेपाल क्रिकेट संघ क्यानले यो म्याच गराउनेवाला छ। यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ र धेरै समर्थकहरूले माग राखेको कुरा टी20 र ओडीआई टिम फरक फरक हुनुपर्छ भन्ने कुरा रहेको छ भने र अर्को एउटा विषय रहेको छ टी20 र ओडीआई टिमको लागि कप्तान पनि फरक फरक हुनुपर्छ र मात्रै नेपालले अगाडि प्रगति गर्न सक्छ, जित हासिल गर्न सक्छ। नेपालले इम्पोर्टेन्ट म्याचहरूमा चाहिँ चुकिरहेको छ भनेर धेरैजनाले भनिरहनु भएको छ। यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ र नेपालको अब भावी रणनीतिहरू नेपालले कहिले कहिले खेल्दैछ यो बारेमा पनि केही चर्चा गर्ने प्रयास चाहिँ रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक जरुर गरिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट टिम भर्खर मात्र नेपाल फर्केको छ। अस्ट्रेलियामा टप एन्ड टी20 सिरिज खेलेर नेपाल आठौं पोजिसनमा रहेको थियो र आठौं पोजिसनमा रहेर पहिलो पटकको सहभागिता नेपाल क्रिकेट टिम फर्केको छ। यो प्रतियोगितामा जित्न भन्दा पनि सिक्न गएको जस्तो भान हामीलाई हुन्छ, किन भन्दा नेपालको प्रदर्शन त्यति सन्तोषजनक भन्ने थिएन। केही आफ्नो मुखमा आइसकेको म्याच गुमाएको थियो भने केही म्याचमा राम्रै जित हासिल गर्न पनि सफल भएको थियो र त्यहाँ एक्सपोजरको मौका राम्रैसँग नेपाल क्रिकेट टिमले पाएको छ। यस सिरिजमा सहभागी हुनुको उद्देश्य भनेको एक्सपोजर नै थियो। दर्शकवृन्द, नेपाली खेलाडीहरूलाई विदेशी कन्डिसनमा अभ्यस्त गराउने मुख्य उद्देश्यले यस सिरिजमा सहभागी गराइएको पनि थियो र यसका अलावा यो सिरिज नेपालको आगामी टी20 विश्वकप छनौटको लागि पनि अर्थपूर्ण रूपमा हेरिएको पनि थियो। नेपाली टोलीका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले एक्सपोजरका हिसाबले भन्नुपर्दा धेरै राम्रो भएको उल्लेख पनि गरेका थिए। अस्ट्रेलियाबाट फर्किसकेपछि अस्ट्रेलियाको कन्डिसनमा अभ्यस्त हुने मौका मिल्यो, कन्डिसनलाई एड्याप्ट गर्न सिक्यौँ, त्यो धेरै राम्रो कुरा हो उनले भनेका छन्। दर्शक महानुभावहरू, नेपाल फर्केसँगै कप्तान रोहित पौडेलले पनि अस्ट्रेलियामा राम्रो अनुभव भएको र धेरै सिक्ने अवसर पाएको बताएका छन् भने यो सिरिजले राम्रो एक्सपोजर प्राप्त भएको छ, समग्रमा राम्रो भयो, सबैजनाले आफ्नो तर्फबाट राम्रो नै गरेका छन् उनले भनेका छन् भने यस्तै विभिन्न टोलीहरूको प्रशिक्षण गरिसकेका सिनियर प्रशिक्षक जगत टमाटाले पनि यो सिरिजले विदेशी भूमिमा विशेष कठिन परिस्थितिमा पनि खेल्नको लागि अभ्यस्त बनाउने र त्यसमा खेलाडीहरूले आफ्नो तर्फबाट कस्तो खेल्छन् भनेर सिक्नको लागि यो अभ्यास खेल राखिएको उनले बताएका छन् र यसले नेपाली खेलाडीहरूलाई फाइदा भएको बताएका छन्। एक्सपोजरका साथै नेपाली टोलीले विभिन्न परिवेश र विभिन्न किसिमका बलर ब्याटर विरुद्ध आफ्नो स्तर जाँच्ने अवसरसँगै धेरै कुराहरू सिक्ने अवसर पनि थियो र त्यो सिकेर नेपाल क्रिकेट टिम फर्केको छ। नेपालको कमजोर पक्षलाई अझै पनि सुधार गर्नुपर्ने देखिन्छ। धेरैजनाले औल्याएका कुराहरू के छ भन्दा नेपालको सुरुवाती ओपनिङ र त्यस्तै गरी फिनिसिङमा जहिले पनि चुकिरहेको छ र कमजोर पक्ष यही छ नेपालको। नेपाली क्रिकेट टोलीमा पछिल्लो समय ब्याटिङको अस्थिरता समस्या देखिएको छ भने टप एन्ड टी20 सिरिजमा पनि त्यो समस्या दोहोरिएको थियो। दर्शकवृन्द, ब्याटिङमा राम्रो सुरुवात पाउँदा फिनिस गर्न नसक्नु र त्यस्तै गरी सुरुवात र फिनिस दुवैमा कमजोर हुनु पनि एउटा समस्याको रूपमा अगाडि आएको छ। नेपाल क्रिकेट टिमको यो क्षेत्रमा काम गर्नु जरुरी देखिन्छ। यो क्षेत्रमा कोच र कप्तान टिम म्यानेजमेन्टले पनि काम गरेको पछिल्लो समयमा पाइएको छ। सुरुमा चाँडै केही विकेट गुमाएर बीचमा सम्हालिने अनि खेल जित्ने अवस्थामा पुर्याएर फेरि लय गुमाएर झिनो रन अन्तरले हार्ने यो नेपालको पुरानै समस्या हो। बलिङ गर्दा पनि अन्तिमका विकेट लिन नसकेर पराजित हुने अवस्थाहरू पनि धेरै देखिएका छन्। यो कुराहरूलाई पनि सुधार गर्नुपर्ने जरुरी देखिन्छ। टप एन्ड टी20 सिरिजमा पनि त्यो हामीले प्रत्यक्ष रूपमा देखेका थियौँ, त्यो पहिलेदेखि नै आएको कुरा रहेको छ। अब यस्ता कुराहरूमा काम गरेको नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले बताएका छन्। दर्शक महानुभावहरू, अब तीनवटै पक्षमा सुधार गरेको खण्डमा नेपालले कुनै पनि टिमलाई हराउन सक्छ, जित्न सक्छ भन्ने रहेको छ। र पछिल्लो समयमा केही दर्शकहरूले रोहित कुमार पौडेलको कप्तानीमा सवाल गर्दै आइरहेका पनि थिए। त्यो कारणले गर्दाखेरि पनि यो विषयलाई आज मैले उठाएको छु, किन भन्दा टी20 र ओडीआई कप्तान फरक भएको खण्डमा नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टी20मा पनि र ओडीआईमा पनि कप्तान गरेका छन् र उनको ओडीआईमा भन्दा पनि टी20मा कप्तान ठिकै होला, ओडीआईमा कप्तान चेन्जेस गर्नुपर्छ अथवा ओडीआईमा रोहित कुमार पौडेललाई राखेर टी20मा अन्य कुनै खेलाडीलाई कप्तान बनाउनुपर्छ भन्नेहरूको जवाब पनि धेरै छ। त्यो कारणले गर्दाखेरि अहिले नै यो अवस्थामा नेपाल क्रिकेट संघ क्यानको स्रोतको अनुसार टी20 र ओडीआई कप्तान चेन्ज हुनेवाला कुनै पनि विषय अहिले भएको छैन र टी20 र ओडीआई कप्तान फरक फरक हुने भन्ने हल्ला मात्रै हो भनेर भनिएको छ भने टी20 र ओडीआई टिम चाहिँ फरक हुन सक्छ, केही खेलाडीहरू चेन्जेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाल क्रिकेट संघ क्यान पनि सहमत भएको छ भन्दा फरक नपर्ला। किन भन्दाखेरि ओडीआईमा राम्रो प्रदर्शन गरेका र टी20 पनि खेल्न सक्छन् कि भनेर क्षमतावान खेलाडीलाई टी20मा पनि राखिएको थियो र अब टी20 खेल्नको लागि धेरै खेलाडीहरू नेपालमा उत्पादन भइसकेका छन्। अब ए टिममै हेर्नुहुन्छ भने धेरै खेलाडीहरू रहेका छन्।
त्यस्तै गरी नेपालको सिनियर टिममा पनि खेलाडीहरू छन्, तर ओडीआई टिमका खेलाडीहरूलाई त्यहाँ समावेश गरेको कारणले गर्दा पछिल्लो समयमा सवाल पनि समर्थकहरूले उठाइरहेको विषय थियो। र यसमा चाहिँ क्लियर के हुनु होला भन्दाखेरि अब टी20 विश्वकप छनौट खेल्न लागिरहेको छ नेपाल क्रिकेट टिमले, त्योभन्दा अगाडि वेस्ट इन्डिजसँग खेल्नेछ। त्यहाँ चाहिँ टी20 विश्वकप छनौट खेल्ने खेलाडीहरू नै यो वेस्ट इन्डिज विरुद्धको सिरिजमा सहभागी हुनेछन्, जहाँ नेपालको उत्कृष्ट खेलाडीहरूलाई समावेश गरिने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। र त्यो हामीले देखेका पनि छौँ, किन भन्दा आसाममा नेपाल ए टिमले गरेको प्रदर्शन, त्यहाँबाट आउनेछन् खेलाडीहरू र सिनियर टिममा पनि केही खेलाडीहरू चेन्जेस गरिने कुरा पक्का पक्की हो दर्शक महानुभावहरू। त्यो कारणले गर्दा टी20 टिम अब एकदमै उत्कृष्ट टिम बन्नुपर्छ भन्ने मलाई लाग्छ, किन भन्दा त्यो खेलाडीहरूको प्रदर्शन र एबिलिटी पनि खेलाडीहरूमा छ, त्यो खालको खेलाडीहरूलाई टिममा समावेश गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा के छ भन्दा नेपाल ए र सिनियर टिमको भिडन्त कहिले हुन्छ? नेपाल ए टिम र सिनियर टिमसँग नेपालमा नै अभ्यास खेल खेलाउनुपर्छ भनेर धेरैजना समर्थकहरूले माग राखिरहनु भएको विषय थियो र यो विषयमा चाहिँ क्यानले केही पनि जानकारी गराएको छैन। अब अहिले तत्काल के जानकारी आएको छ भन्दा अस्ट्रेलियाबाट फर्केका, आसामबाट फर्केका खेलाडीहरूलाई चाहिँ केही दिन उनीहरूलाई रेस्ट दिने भनेर भनिएको छ। केही दिनपछिको रेस्टपछि उनीहरू अभ्यासमा बन्द प्रशिक्षणमा फेरि फर्किनेछन् र त्यो बेलामा चाहिँ भन्न सकिन्छ कि नेपाल ए का खेलाडीहरू र नेपालको सिनियर टिमको बीच भिडन्त गराएको खण्डमा राम्रै हुन्थ्यो हैन, नेपाली खेलाडीहरूलाई थप एक्सपोजर हुन्थ्यो हैन, आफू आफैबाट पनि केही कुराहरू रणनीति बनाउनमा एकदम मद्दत पुग्ने थियो। म्याच खेलिसकेपछि विभिन्न कन्डिसनमा, विभिन्न प्रेसरमा कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू सबै खेलाडीहरूलाई पनि हुन सक्छ। र पछिल्लो समयमा नेपाल एसँग नेपालको सिनियर टिमको म्याच राख्नुपर्छ भनेर किन पनि भनेको छ भन्दा आसाममा नेपाल ए का खेलाडीहरूले दमदार प्रदर्शन गरेका थिए। सन्दीप जोरा, आदिल आलम अन्सारी, विवेक यादव, अनिल कुमार शाह, युवराज खत्री जस्ता 101 खेलाडीहरूले राम्रो प्रदर्शन गरेका थिए। त्यस्तै गरी बसिर अहमद लगायतका खेलाडीहरूले राम्रो प्रदर्शन गरे। ईशान पाण्डे, शुभ कंसकार जस्ता खेलाडीहरू राम्रो फर्ममा छन् र यी खेलाडीहरू विरुद्ध नेपालको सिनियर टिमलाई अभ्यास गराउँदाखेरि के हुन्छ त? नेपाली खेलाडीहरूलाई अभ्यास पनि हुन्छ, युवा ट्यालेन्टेड खेलाडीहरूलाई अझै सिक्ने अवसर हुन्छ। अनुभवी खेलाडीहरू जुन सिनियर टिममा धेरै अनुभव भएका खेलाडीहरू पनि छन्, तिनीहरूसँग खेलेको खण्डमा ए टिमका खेलाडीहरूलाई धेरै एक्सपोजर हुन्छ। त्यो हिसाबले पनि यो म्याच गराउनुपर्छ भन्ने समर्थकहरूको माग राम्रो रहेको छ। यो सुनवाई नेपाल क्रिकेट सङ्घ क्यानले गरोस्, राखोस् म्याच। अहिले त खेलाडीहरूलाई रेस्ट दिएको छ, अहिले आराम पनि दिनुपर्छ, किन भन्दा धेरै खेलहरू खेलेर आएका छन्। यसको मतलब यो हो कि नेपाली खेलाडीहरूले रेस्ट पाएनन् भने पछि खेलमा झन् फर्म गुमाउन सक्छन् र केही इन्जर्ड पनि हुन सक्छ, धेरै कुराहरू छन्। त्यो कारणले गर्दा अहिले रेस्ट दिनु पनि आवश्यकता छ। नेपाली खेलाडीहरूले रेस्ट पाउन्, त्यस पछाडिको बन्द प्रशिक्षण सुरु हुन्छ, त्यहाँनिर चाहिँ नेपाल ए र नेपालको सिनियर टिम बीच म्याच गराउँदा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यो विषयमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला दर्शक महानुभावहरू। अनि अर्को एउटा विषय के छ भन्दा टी20 र ओडीआई टिम फरक हुनुपर्छ, तपाईँको धारणा लेख्नुहोस्। त्यस्तै गरी टी20 र ओडीआई कप्तान फरक फरक हुनुपर्छ, तपाईँको विचार के छ यो विषयमा सहमत हुनुहुन्छ या हुनुहुँदैन तलको कमेन्ट बक्समा लेख्नुहोला। या फेरि रोहित कुमार पौडेल नै अहिलेको लागि बेटर छन्, राम्रो छ, के भन्नुहुन्छ यो विषयमा तपाईँको आफ्नो विचार कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।